सो अहिले म कतारमा आइपुगेँ। अनि यहाँनिर चाहिँ अहिले गार्डनहरू चाहिँ दामी बनाएको रहेछ यार। खतरा एक्सपिरियन्स भएको थियो नि भाइ यार, बादलमा छिर्दाखेरि कस्तो जिउ सिरिङ सिरिङ भएको थियो।
धेरै राम्रो लाग्यो हामीहरूलाई।
यस्तो प्लेन त पुरै यस्तो got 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 गरेर पुरै हल्लिरहेको थियो यार। म त जिउ त भइरहेको थियो यार।
अब हामी
ल्यान्डिङ भनेको चाहिँ 1 मिनट बाँकी छ। अनि हाम्रो यहाँ चाहिँ काठमाडौँ काठमाडौँ देखिरहेछ।
आइपुग्यो।
ल, नेपाल आइपुगे।
नेपाल आइपुग्यो हामीहरू सबै दाइ भाइ।
सो हामी अहिले फ्लाइटमा इन्टर गर्दैछौँ। अनि यस्तो छ। जोस बर्गर खाएँ, लास्ट भोक लागेको थियो होइन, धन्न टाइममै खाएँ। अनि अब चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। Thank you. You're welcome, sir. Oh. Hi, good morning.
Thank you. You're on the first flight.
Oh, thank you. Excuse me. अब हाम्रो एक्सपिरियन्स यस्तो हुँदैछ। मेरो चाहिँ अब 22B। Hello. हिजो चाहिँ तपाईँको उहाँबाट चाहिँ 11:40मा फ्लाइट हुनुपर्ने बोस्टनबाट, अनि तपाईँको ढिला भएर, 50 मिनट ढिला भएर चाहिँ 12 बजेर समथिङ 20 मिनटमा चाहिँ हाम्रो फ्लाइट चाहिँ टेक अफ त्यहाँबाट भयो। अनि त्यहाँबाट आयो। मलाई त लास्ट निद्रा लागेको थियो, म त सुतिरहेको थिएँ होइन, सुत्दै अनि स्न्याकहरू अनि लन्चहरू आएको थियो, सुत्यो उठ्यो खायो, सुत्यो उठ्यो खायो होइन। अनि अब चाहिँ हामी यहाँनिर 2 घन्टा बाँकी छ, अब 2 घन्टा बाँकी छ। अनि फेरि अब हाम्रो लास्ट अब भनौँ न अहिले अब डिनर भने कि अब मर्निङ लन्च भने कि ब्रेकफास्ट भने, तर आउँदैछन्, त्यो खाइन्छ। अनि त्यहाँबाट 2 घन्टामा कतार दोहा इन्टरनेसनल एयरपोर्टमा चाहिँ ओर्लेर चाहिँ त्यहाँबाट 2 our ले ओभर रहेछ, त्यहाँबाट चाहिँ अनि काठमाडौँको लागि चाहिँ उडिन्छ। सो अहिले म कतारमा आइपुगेँ। अनि यहाँनिर चाहिँ अहिले गार्डनहरू चाहिँ दामी बनाएको रहेछ यार। बिजोग पाराले चाहिँ आइयो कतारबाट, के अरे, बोस्टनबाट चाहिँ कतारसम्म चाहिँ। मैले चाहिँ युजली टिकट बुक गर्छु उसको लागि, तपाईँको झ्यालको लागि, तर यसपालि चाहिँ नमिलेको अवस्था के भएर चाहिँ भएन। सो अब मेरो 8 बजेर 20 मिनटमा चाहिँ बोर्डिङ पास छ होइन। ठाउँमा चाहिँ दामी बनाएको रहेछ यार। यो चाहिँ गार्डनहरू हो, अहिले भर्खर नयाँ यो थपेको, कहिले लास्ट इयर हो कहिले थपेको होइन यो। म चाहिँ मेरो अब गेट चाहिँ B4मा हो, B4तिर लाग्नुपर्ने हुन्छ। म अहिले सीतिर आएको छु। सो त्यही भएर चाहिँ it's gonna be a long walk, but I still have 20 minutes. त्यहाँ पुग्छु होला म। त्यहाँ गएर बाथरुमहरू युज गर्छु अनि त्यहाँबाट चाहिँ काठमाडौँको लागि उड्ने हो। यहाँबाट काठमाडौँको लागि त्यस्तै 4 घन्टा 40 मिनट लाग्छ। मेरो गेट भनेको B4, Qatar 6:46, 9:20मा चाहिँ डिपार्चर छ होइन। अनि म चाहिँ 8:20मा चाहिँ पुग्नुपर्ने हुन्छ। अब अझै 15 मिनट बाँकी छ होइन, पुगिन्छ, खोजेर भयो भने पुगिन्छ। तर मेरो एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई सुनाउनु पर्दाखेरि उहाँ बोस्टनबाट चाहिँ यहाँ कतार आइपुग्दाखेरिसम्मको तपाईँको फ्लाइट भनेको जम्मा 12 घन्टाको थियो, यताउता गरेर चाहिँ अलिकति घट्यो होइन। अनि 11 घन्टा 15 मिनट त्यस्तै लाग्यो। अनि तर एक्सपिरियन्स चाहिँ मेरो यसपालिको चाहिँ एकदम नराम्रो भयो, किनभने चाहिँ मैले जहिले पनि त्यो टिकट चाहिँ जहिले पनि म रिजर्भ गर्थेँ कि सिट, जहिले पनि म तर यहाँनिर सिट चाहिँ म जहिले पनि तपाईँको झ्यालपट्टि नै राख्थेँ। यसपालि चाहिँ मैले के गरेर चाहिँ मिस भएछ होइन, राख्यो कि राखेन त्यो थाहा भएन, मिस भएछ। अनि मिस भएपछि चाहिँ अनि ठ्याक्कै मलाई चाहिँ बिचमै बनाइदियो कि दुईजनाको मान्छेको बिचमै बनाइदियो। फेरि दुईजना चाहिँ एउटा चाहिँ बुढीमा एउटा चाहिँ लेडी थियो भने भर्खर बिचमा बनाइदिएर चाहिँ मलाई तनाव बनाइदियो कि यताउता सर्दाखेरि पनि स्पेस चाहियो भनेर भन्छ, अब स्पेस छोडिदिनु भनेर भन्छ, हल्लिनु पनि सकेन यार, त्यस्तो गाह्रो भयो क्या। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ सकेसम्म चाहिँ कतार एयरलाइन्सबाट टिकट काट्नु होइन, किनभने चाहिँ यो अलिकति एक्सपेन्सिभ भयो नि राम्रो फ्लाइट हुन्छ। अनि सिट चाहिँ सकेसम्म तपाईँले सुरुमा आउने बेलामा चाहिँ त्यो दुईवटा सिट चाहिँ चुज गर्न मिल्छ विदाउट फीको के, पैसा नतिरिकन दुईवटा तपाईँले सिट चुज गर्न मिल्छ, तपाईँले चुज गर्दा हुन्छ। दामी ठाउँ छ। 12 घन्टा त लास्टै तनाव भयो नि त, निन्द्रा पनि लागेको थिएन, के अरे निन्द्रा पनि म सुतेको थिइनँ मजाले। त्यसको हिजोपल्ट सुत्नुपर्ने थियो, झ्यालतिर भएको भए चाहिँ झ्यालतिर अडेस लगाएर मजाले सुतिन्थ्यो होइन, तर झ्यालतिर नभएर चाहिँ तनाव भएर चाहिँ बिचमा सुत्यो। अब सुत्दै बिउजिँदै अनि उठ्दै खाँदै सुत्दै बिउजिँदै गर्दाखेरि धन्न जे होस् 12 घन्टा चाहिँ कट्यो। बट केटा, you wanna go pick up? Go ahead. But भने जस्तो एक्सपिरियन्स चाहिँ भएन, अलिकति राम्रो सिटतिर के अरे झ्यालतिर भयो भने चाहिँ अलिकति राम्रो हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले मेरो B1 B10 भनेपछि यो B1 B10 अलिकति अझै अगाडि हिँड्नुपर्ने हुन्छ, अगाडि लाग्छु म।
आइपुग्यो, कतार आइपुग्यो, ढुक्क भयो।
Attention please. This is a final
यहाँबाट अब 4 घन्टा 40 मिनट त्यहाँबाट काठमाडौँ आइन्छ, त्यहाँबाट यस। मेरो डेस्टिनेसन भनेको चाहिँ यहीँ हो, B4 यहाँ देखाएर छ, B4 भनेर चाहिँ यहाँ छ। यहीँबाट हामी लाग्छौँ। यहाँबाट सायद त्यो बसहरू आउँछ होला, बस आएर चाहिँ कुन ठाउँमा लगेर चाहिँ त्यहाँबाट चढ्ने होला, थाहा भएन। बट मान्छेहरू चाहिँ धेरै भिड छ यहाँनिर चाहिँ। सो म चाहिँ अलिकति त्यहाँसम्म चाहिँ हिँडेर जान्छु अनि एक दुईवटा कुराहरू सेयर गर्छु, सेयर गर्नु मलाई कुराहरू। गर्मी चाहिँ लास्टै गर्मी छ अहिले, फिल भइसक्यो मलाई। यो सर्टहरू चाहिँ खोल्नुपर्ने हो, तर खोलिन्छ बिस्तारै। अनि निन्द्रा मेन कुरा, निन्द्रा। अब निन्द्रा नपुगेर चाहिँ मलाई अहिले महसुस भइसक्यो कति निन्द्रा चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ मान्छेको लागि भनेर, त्यो मेन कुरो। तपाईँ चाहिँ अब युएसबाट चाहिँ नेपाल आउनुहुन्छ भने चाहिँ म चाहिँ सजेस्ट भनेको चाहिँ कतार एयरलाइन्स नै दिन्छु, किनभने चाहिँ मैले लगभग 1, 2, 3, तिनचोटि एक्सपिरियन्स गरिसकेँ होइन कतार एयरलाइन्सबाटै। र राम्रो हुन्छ, सुविधाहरू राम्रो छ। अब अनलाइनहरू भन्नाले अब लगेजहरूको लागि पनि सुविधा राम्रो हुन्छ। दुईवटा लगेज 23 केजीको दुईवटा luggage plus hand carry luggage 7 KG। So हामी बोर्डिङ पास छिरेर चाहिँ भित्र वेटिङ रुममा आइसक्यौँ। अनि अब यहाँभित्र छिर्नुपर्ने हुन्छ। ल हामी अहिले भित्र छिर्ने अवस्था। ल अहिले हामी उडिसकेको अवस्था। हामी अहिले कतार एयरलाइन्सबाट अनि हामी अहिले नेपालको लागि जाँदैछौँ। लगभग यहाँबाट चाहिँ 4.5 घन्टा लाग्छ। अनि जाने क्रममा चाहिँ मैले एउटा भाइलाई भेटेँ। हाम्रो भाइ चाहिँ कहाँको? धनुषा होइन?
धनुषा जिल्ला, धनुषा।
भाइको नाम चाहिँ के?
दीपक कुमार यादव।
दीपक कुमार यादव। अनि म चाहिँ महोत्तरीको, हामी चाहिँ सँगै हो होइन। धनुषा महोत्तरी भनेको चाहिँ टस्ली हो होइन। सो त्यही भएर चाहिँ अब त्यो भाइसँग चाहिँ म चाहिँ अब सँगै हुनु पाउँदाखेरि चाहिँ मलाई खुसी लाग्यो। त्यो बोल्ने साथी मजाको छ भाइ, फ्रेङ्कली छ। अनि हामी अब खानेकुरा लन्चहरू आउँछ होला, लन्च खान्छौँ अनि बिस्तारै कुराकानी गर्दै हामी रमाइलो गर्दै लाग्छौँ। अनि अहिलेको सिन हेर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ तल आकाशहरू देखाइरहेछ, त्यस्तो क्लियर चाहिँ छैन, केही छैन। अनि हामी चाहिँ लास्टमा आएर बसेको छौँ अहिले, सबभन्दा लास्टमा हो, हामी सबभन्दा लास्टमा छौँ, तर हामी इन्जोय गरेर जान्छौँ। Let's see you Nepal. So हाम्रो खाना आइहालेछ अहिले। खाना चाहिँ मगमग बास्ना आइरहेछ यार। भाइले चाहिँ पनिर चुज गरेछ। भाइ तिम्रो पनिर होइन यो?
पनिर छ।
मेरो चाहिँ यो फिस हो होइन। समाउँदो भाइ एकछिन यो। ओहो दामी बास्ना आइरहेछ भाइ यार। सो अब हामी चाहिँ यहाँबाट 30 मिनटमा चाहिँ काठमाडौँ हामी ल्यान्ड हुन्छौँ। अनि भाइ कस्तो भयो सफर? अनि कतार रमाइलो भयो नि?
धेरै राम्रो भयो, धेरै रमाइलो।
भाइसँग भेटेर खुसी लाग्यो कि लागेन?
धेरै खुसी, धेरै खुसी।
भाइलाई चाहिँ खुसी लाग्यो। भाइ चाहिँ हाम्रो कतारबाट चाहिँ नेपाल रिटर्न हुँदैछ। के को लागि? सिक्रेट हो? सिक्रेट?
सिक्रेट।
सिक्रेट, त्यो चाहिँ सिक्रेट हो भाइ। भाइको एउटा काम छ, त्यो मिसन पुरा गरेर फेरि फर्किन्छ भाइ। अनि म चाहिँ एकदम एक्साइटेड छु। अहिलेको अब
20 मिनटमा नेपाल।
30 मिनट, 20-30 मिनटभित्रमा चाहिँ हामी तल झर्छौँ। अहिले चाहिँ पुरै क्लाउडी देखिरहेछ, बादलहरू देखिरहेछ, त्यस्तो केही छैन नयाँ कुरो। जे होस्, यो फ्लाइटले चाहिँ अब हाम्रो कतारदेखि चाहिँ काठमाडौँसम्मको लागि चाहिँ हामीलाई अब दिने कुराहरू चाहिँ खुवाउने कुराहरू पिउने कुराहरूमा चाहिँ केही कमी गरेन।
धेरै राम्रो रमाइलो गर्यो हामीहरूलाई,
जे होस् रमाइलो भयो, खानेकुराहरूमा कमी भएन, पिउने कुराहरूमा अब थपी थपी अब जुसहरू खाइयो, पानी खाइयो होइन, कफी खाइयो, टी खाइयो, रमाइलो भयो।
धेरै रमाइलो भयो, धेरै।
जे होस् कतार एयरलाइन्स चाहिँ त्यही भएर चाहिँ म हजुरहरूलाई सजेस्ट गर्छु, हजुरहरू फ्लाइ गर्नुहुन्छ, इन्टरनेसनल फ्लाइ गर्नुहुन्छ भने चाहिँ सकेसम्म चाहिँ कतार एयरलाइन्स चाहिँ चुज गर्नुहोस्।
कतार धेरै राम्रो फ्लाइट हो।
अनि भाइ तिमी अब कतार पुगे के अरे नेपाल पुगिसकेपछि कहिले फर्किन्छौ तिमी अब?
अब मेरो 14 न त 15 तारिक जुन
जुन 16 तारिकतिर
म फर्किन्छु फेरि।
फेरि तिमी अनि डेट थपेर अझै बस्नु भने होइन, आधी
अब कम्पनीको हिसाबले बस्ने।
कम्पनीको हिसाबले अझै आधी महिना एक महिना डेढ महिनासम्म बस्नु तिमी ठिक्क हुन्छ भाइ।
अब बस्छु, अब
एक महिना चाहिँ अलिकति थोरै हुन्छ।
दाइ खान छोड्नुहुन्छ अब के अब गर्नु धेरै गाह्रो हुन्छ। ल अब हामीहरू झर्न आँटे लागेको,
ल झर्न लाग्यो, हामी झर्न लाग्यो। अब चाहिँ 19 मिनट बाँकी छ ल्यान्डिङ हुनलाई चाहिँ। सायद अब एयर होस्टेजहरूले चाहिँ देख्यो भने चाहिँ कराउला होइन, लुकाएर चाहिँ म यहाँ बनाइरहेको छु। हामी चाहिँ यहाँ सबभन्दा अन्तिम पुच्छरमा छु, यो चाहिँ सबभन्दा लास्टको होइन, यो हेर्न सक्नुहुन्छ तपाईँले।
धेरै रमाइलो भयो।
यो सबैभन्दा यो हामी चाहिँ सबैभन्दा लास्टको पुच्छरमा के लास्ट रमाइलो छ नि भाइ।
लास्टमा धेरै रमाइलो दियो,
बाथरुम पनि नजिकै छ होइन, बाथरुम पनि नजिकै छ हामीलाई।
धेरै रमाइलो भयो, धेरै
अनि प्लस जस्तै केही कुरा खाने अर्डरहरू गर्नु छ भने पनि
पुरै छिटोभन्दा छिटै आइपुग्छ कि
छिटोभन्दा छिटो सजिलो आनन्द हुँदा। अनि मौसम चाहिँ बाहिर तपाईँको क्लियर रूपमा चाहिँ आज ब्याड लकले गर्दाखेरि चाहिँ
राम्रो लागिरहेछ हामीहरूलाई। अब खोइ अब हामीहरू झरेपछि थाहा लाग्छ।
क्लाउडी भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो केही देखेको छैन। लास्ट टाइम आउँदाखेरि चाहिँ माउन्ट एभरेस्टहरू अनि त्यो माछापुच्छ्रे हिमालहरू सब देख्न पाइएको थियो, तर यसपालि चाहिँ देख्न पाइएन, कोही बात छैन। अनि हामी चाहिँ ल्यान्डिङ अब 18 मिनट, एक्साइटेड। के भन्नुहुन्छ भाइ अब लास्टमा? हामी त अब हाम्रो त बिछोड हुँदैछ होइन त।
अब लास्टमा अब हामीहरू अब दाइ भाइ बिचहरू भइहाल्छ होइन। दाइलाई म यही भन्छु कि सम्पूर्ण जन्मको लागि भाइलाई
गाउँमा गएर भेट गर्नुपर्छ गौशालामा।
गाउँमा पनि
म 2-3 दिनपछि गौशाला जान्छु होला, तिम्रो फोन नम्बर छँदैछ, भेट गरेर के अरे कल गरेर फेरि भेटौँला नि त।
अब मोबाइल अन गर्छु।
म अन गर्छु गर। सो
अब हामीहरू आइपुग्यो हेर्दै।
आइपुग्यो भने नि खतरा एक्सपिरियन्स भएको थियो नि भाइ यार। बादलमा छिर्दाखेरि कस्तो जिउ सिरिङ सिरिङ हुन्थ्यो नि यस्तो प्लेन त पुरै यस्तो got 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 गरेर पुरै हल्लिरहेको थियो यार।
धेरै राम्रो लाग्यो हामीहरूलाई।
म त जिउ त भइरहेको थियो यार।
अब हामीहरूलाई आइपुग्यो।
तर कुरा चाहिँ यस्तो थियो कि अघि नै लगभग 8 मिनट 9 मिनट देखाएको थियो, यो क्लाउडभित्र छिर्ने बित्तिकै 20 मिनट देखाइदियो कि अब यो रुट चेन्ज भयो कि के भयो होइन।
अब भइसक्यो हामीहरूको टाइम।
सो यस्तो बादल छ यहाँनिर। एन्ड अघि नै टाइम तपाईँको यहाँनिर टाइम देखाउँछ क्या, यहाँनिर चाहिँ तपाईँको यहाँनिर चाहिँ त्यस्तै 8-9 मिनट बाँकी थियो भनेर देखाएको थियो। अहिले तपाईँको हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ 19 मिनट 19 मिनट देखाएर छ क्या। अचम्म लाग्यो मलाई चाहिँ कि, छक्कै पऱ्यो म त यार, के भयो भनेर म त।
अब भइसक्यो हामीहरूको झर्न टाइम।
झर्ने टाइम भइसक्यो, हामी बादलको माथि माथि छौँ। यो बादल, हामी यहाँ छौँ अनि हाम्रा साथीहरू यहाँ छन् अनि रमाइलो छ। हामी पुच्छरमा छौँ अनि घाम पनि देखायो अब यहाँबाट सरर पारेर। यो बादलसँग चाहिँ ठोकिँदाखेरि चाहिँ अलिकता एरोप्लेनको चाहिँ रियाक्सन चाहिँ छुट्टै हुने रहेछ कि, हल्का सेकिङ टाइपको हुने रहेछ, हल्लिने खालको हुने रहेछ। अनि जिउ पनि सिरिङ सिरिङ हुन्छ। आम्मामा,
अब हामीहरूको टाइम भइसक्यो।
टाइम भइसक्यो। अब कति बाँकी छ यहाँनिर चाहिँ? अब लगभग 5 मिनट बाँकी छ।
झर्नको लागि।
5 मिनट भन्ने देखाएको छ यहाँनिर चाहिँ। अनि हाम्रो हाइट भनेको चाहिँ लगभग अहिले 11 फिट, 11,000 फिट होला अहिले। हाइट 10,000,
किलोमिटर।
10,553 फिट देखाएको छ अहिले।
राइट।
सो हामी झर्न लागेको छ अहिले फेरि बादलभित्र छिरेको अवस्था।
जुत्तै।
बादलभित्र छिर्दाखेरि भाइ रियाक्सन त खतरा आउँदो रहेछ नि, कस्तो हल्लिँदो रहेछ नि यार,
धेरै रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ तिमीलाई?
प्लेन पुरै खाली थियो, हामीहरू सुतेर आएको। जुनसुकै सिटमा बसेर हामीहरू आइपुग्यो। यो कति सिट बदल्यो, कति सिट त्यही थियो।
थाहै भएन होइन भाइ। ल्यान्डिङ भनेको चाहिँ 1 मिनट बाँकी छ। अनि हाम्रो यहाँ चाहिँ
काठमाडौँ आइपुग्यो।
काठमाडौँ देखिरहेछ, तर कालो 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 छ बादल, पानी परेछ कि के हो? के गरेको भाइ? नडराउनु भाइ तिमी यार,
अब के डराउनु, अब आइपुग्यो हामीहरू नेपाल। अब
तिमी फटफट फटफट गर्छौ यार। तिमी त कति कति वर्षमा नेपाल आइपुग्यो भाइ तिमी? 2 वर्षमा होइन?
2 वर्ष।
2 वर्षमा हो पाले। भाइ 2 वर्षमा नेपाल
फर्स्ट टाइम भेट्यो दाइ, यो दाइसित। यो दाइ धेरै राम्रो हो। धेरै यो दाइसित धेरै खुसी लाग्यो।
भाइ पनि धेरै राम्रो हो, भाइ पनि फ्रेङ्कली छ। अनि हाम्रो काठमाडौँ आइसक्यो सहर अहिले, काठमाडौँ सहर लाग्यो रहर।
ए, कति घर छ छेउछेउमा होइन दाइ?
भाइ
धेरै राम्रो। ए तेरि
पानी छ त्यहाँनिर चाहिँ के हो? त्यो त ऊ रहेछ यार। ए पोखरी सखरी त भूतनाथ मन्दिर,
त्रिभुवन, यो भूतनाथ मन्दिर। यसको छेउछेउबाट यो गुज्रिन्छ नि सधैँ।
यो गहुँ कारखाना पनि छ क्या यतातिर यार, गहुँ बनाएर यार।
सिङ्गलहरू छ। अब काठमाडौँमा लगाइदियो बालेन शाहले। बालेन शाहलाई धेरै धेरै धन्यवाद। हामीहरू
ए
ए तेरिके हामीहरू अब ल्यान्डै भइसक्यो। ल
या यप
बल्ल हे
pop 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 pop. ल we are safely landed है।
अब सेफ ल्यान्ड माया
हजुरको माया, हजुरको प्रार्थनाले गर्दाखेरि चाहिँ हामी सेफली ल्यान्डिङ आइपुग्यो, हाम्रो मातृभूमिमा आइपुग्यौँ।
आइपुग्यो राम्ररी, हाम्रो मातृभूमि आइपुग्यो। ल हामीहरू आइपुग्यो।
अब हामी यहाँबाट अब यहाँ सटल बस चढेर चाहिँ हामी जान्छौँ।
अब
क्ल्यापिङको अवस्था यहाँनिर ल बधाई छ सबैलाई। हाम्रो पाइलटले चाहिँ धेरै
किनकि हामीहरू जान्छ, पाइलटजीलाई धेरै धेरै धन्यवाद।
धेरै पाइलटजीले चाहिँ हाम्रो धेरै मिहिनेत गर्नुभयो, किनभने बादल त्यस्तो होइन, त्यस्तो बेलामा पनि पुरै छिराएर हल्लाएर भएर पनि सेफली ल्यान्डिङ भयो।
धेरै धेरै हामीलाई सेफली पुगाइदियो आफ्नो मातृभूमिमा।
त्यति भएपछि हामीलाई पुगिहाल्यो नि है भाइ। ल अब प्लेनहरू त्यहाँ देखाएर छ अझै।
ए यता बस्नु बस्नुहुन्छ?
आइपुग्यौँ, बसौँ न यहाँ आएर बसौँ न। आइपुग्यो हामी नेपाल, हाम्रो मातृभूमिमा आइपुग्यो।
भाइ के लिनुहुन्छ
मातृभूमिमा आएर हामीले अब माटोलाई भेट्यो सुरुमा होइन, त्यही चाहिँ अब मोस्ट एक्साइटेड भनेको। कस्तो लागेको छ भाइ तिमीलाई नेपाल आउँदा?
भाइ धेरै राम्रो लाग्यो।
राम्रो खुसी लागेको छ?
हामीहरू सेफली पुगाइदियो।
अब हाम्रो यहाँबाट होइन ऊ त्यहीँसम्म पुग्नलाई पनि यो बसमा जानुपर्छ के, कस्तो के यस्तो नियम छ नेपालको। अब यहाँबाट सर त्यहाँ हिँड्ने त्यहीँसम्म पुगाइदियो हुन्थ्यो नि। हामी पुग्नुपर्ने ऊ त्यो बिल्डिङमा हो। यो बिल्डिङ तपाईँले देख्नुभएको छ होइन, धेरै टाढो पनि छैन है। यहाँबाट हामी यो गाडीमा चढेर चाहिँ त्यहाँ पुग्नुपर्ने हुन्छ, यस्तो नियम छ। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो राइड भनेको चाहिँ 1 मिनट पनि हुँदैन है। यो टाइम हेर तिमी, यो हेर, 5 6 7 सेकेन्डबाट 30 60 सेकेन्ड पनि पुग्दैन होला सायद। 60 सेकेन्ड पनि पुग्दैन। त्यहाँ आए, त्यहाँ ऊ त्यहाँ आइ देख्यो तिमीले, त्यहाँ आइसकेपछि ल झर भनेर भन्छ र।
त्यही नै त्यहीँसम्म हो।
हजुर, त्यही हिँड्यो भए हुन्थ्यो, तर हिँडेर
हिँडेको भए नि हुन्छ। अब हिँड्नु दिएन फेरि सबैजना फेरि एयरपोर्टभित्र हिँड्न थाल्यो भने।
त्यो पनि हो। यहाँ एराइभल टाइम भनेको 30 सेकेन्ड। Welcome to Nepal भन्ने ठाउँमा त्यहाँ गएर झारिदिन्छ, सक्यो। हाम्रो बस राइड भनेको 40 सेकेन्डको थियो।
दाइ।
हजुर भाइ, के भन्नु भाइ, के भयो?
यतै घुमी घुमी हामीहरू। Welcome to Nepal.
Welcome to Nepal.
Air Arabia.
ल हिँडौँ भाइ।
बादल गरजने लाग्यो।
छोरीको जाइदिउँ न पहिला। चलो आइपुगे पासपोर्ट कन्ट्रोल। भाइ
अब मोबाइल छाड्नु न, अब यो भिडियो
अब तिमी कहाँ छिर्ने भनेको भाइ होइन, यता आऊ, तिमीलाई म देखाइदिन्छु।
भिडियो देखाउनु मलाई।
अब हामी पासपोर्ट कन्ट्रोलमा छिर्यौँ होइन।
भन्नु त नेपालको नागरिक।
Foreign with visa Indian citizenship चाहिँ यहाँबाट छिर्ने हो, अनि भारतीय नागरिक यहाँबाट छिर्ने हो, नेपाली नागरिक ऊ त्यहाँबाट छिर्ने भाइ। भाइ तिमी त्यहाँबाट छिर भाइ, जाऊ त्यहाँबाट छिर होइन, त्यहाँबाट जानु भयो भने हुन्छ। म नि यतैबाट छिरिदिन्छु। आऊ आऊ भाइ। दाइको घर चाहिँ त्यहीँ कहाँ तपाईँको घर चाहिँ? हजुर बालाजु हो? ए ल नेपाल आइपुगेँ।
नेपाल आइपुगे हामीहरू सबै दाइ भाइ, अब केहीको टेन्सन छैन।